महाधिवेशन र नियमित महाधिवेशनको किचलोले नेपाली कांग्रेसमा ठूलो लफडा। गगन थापाले गरे रातारात यस्तो घोषणा। असावधानीले बढे आगलागीका घटना। बालुवाटारमा प्रधानमन्त्री केपी कार्की र ओलीबीच शान्त वार्ता। रासोपा र कुलमान पक्षबीच किचलो, दुवैतिर असन्तुष्टि, कसरी मिलाउलान् त? कांग्रेस संस्थापन केन्द्रीय सदस्यको भेला आज, शीर्ष नेतालाई नबोलाइने। 40 माइक्रो भन्दा कमका प्लास्टिक बिक्री वितरण नगर्न विभागको निर्देशन। राष्ट्रिय सभा निर्वाचन उम्मेद्वार विरुद्ध उजुरीमाथि आज र भोलि छानबिन हुने। 40 माइक्रोन भन्दा कम प्लास्टिक बिक्री नगर्न विभागको निर्देशन। विशेष महाधिवेशनको मागले कोशीबाट कांग्रेस नेतृत्वमाथि तीव्र दबाव। तिला कर्णाली क्याम्पस आउजाउ गर्न पैदल मार्ग। कांग्रेस गोर्खाद्वारा विशेष महाधिवेशनमा सहभागी हुन आग्रह। राजनीतिसँगै कृषिमा छलाङ मार्दै 5 वर्षपछि बल्ल पाए गोडियाले नागरिकता। देशमा केही भएन भनेर नसरापौ पूर्व मन्त्री रामकुमारी झाँक्री। बेलायत पठाउने भन्दै 28 लाख ठगी गर्ने एकजना पक्राउ। सशस्त्र प्रहरीको श्रम सहयोगमा बन्यो आङबो परिवारको घर। समस्याग्रस्त सहकारी व्यवस्थापनको समितिको अध्यक्षमा सुखदेल। चुनाव हारे पनि विष्णु रिमालको कमब्याक नीति। प्रतिष्ठानको अध्यक्षको रूपमा सचिवालय। बालुवाटारमा प्रधानमन्त्री कार्की ओली शान्त वार्ता। नेपाली कांग्रेसले भन्यो विशेष महाधिवेशन पार्टीको हितमा छैन, विभाजनतिर लैजान सक्छ। विशेष महाधिवेशनलाई प्रभावित पार्न तरुण दलले बोलायो भेला। बुवा आमाको ठेगान नभएकाहरूले पनि नागरिकता पाउने यस्ता छन् प्रावधान। कांग्रेस काठमाडौँका सभापति विशेष महाधिवेशनको पक्षमा खुले। विशेष महाधिवेशनको रटान छाडेर निर्वाचनको तयारीमा जुट्न कांग्रेसको निर्देशन। जेनजी प्रदर्शनमा भएका क्षतिमध्ये सङ्घको 66, प्रदेशको 10 र स्थानीय तहको कति। विशेष महाधिवेशनको काउन्टरमा युवा भेला गर्ने तरुण दलको निर्णय। हस्ताक्षर फिर्ता लिन आग्रह गर्ने कांग्रेसको निर्णय। गगन थापाको विमति। विशेष महाधिवेशनमा देउवालाई गगन थापाले गरे निमन्त्रणा। विशेष महाधिवेशन उपस्थित नहुन अनुरोध गर्ने निर्णय गरियो। एनपी साउद एमाले नेताहरूका कार्य विभाजन सहित आज आपानी जारी। एमालेको केन्द्रीय सदस्य मनोनयन चुनावपछि मात्रै कांग्रेसको नीति र नेतृत्व फेरौँ, गगन कुमार थापाको जिक्र। र निर्वाचनमा रासपा संयमित हुन जरुरी छ सभापति लामिछाने। विशेष महाधिवेशनको औचित्य सकियो भन्ने आदेशलाई मान्दैनौँ शिवाकोटीको जिकिर। विशेष महाधिवेशनमा सहभागी हुन कांग्रेस गोर्खाको आह्वान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई हस्ताक्षर फिर्ता लिन अनुरोध गरेको छ। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको कार्य सम्पादन समितिको बैठकले पार्टीले नियमित महाधिवेशनको मिति तोकिसकेको अवस्थामा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिलाई हस्ताक्षर फिर्ता लिन अनुरोध गर्ने निर्णय समेत गरेको छ। बैठकपछि नेता एनपी साउदले कार्य सम्पादन समिति बैठकले विशेष महाधिवेशन भनिएको भेलामा उपस्थिति नहुन अनुरोध गर्ने निर्णय गरेको जानकारी दिएका छन्। उनले भने पदाधिकारीले विशेष महाधिवेशन बोलाउने विधानमा व्यवस्था नरहेकाले नेपाल देशभरिका केन्द्रदेखि तल्लो तहसम्म पदाधिकारी, महाधिवेशन महासमिति सदस्य सबैलाई विशेष महाधिवेशन भनिएको भेलामा उपस्थिति नहुन अनुरोध गर्दछौँ। बैठकले विशेष महाधिवेशन भन्ने भेला रोक्नका लागि अपिल गर्ने निर्णय गरेको पनि उनले जानकारी दिएका छन्। कांग्रेस महामन्त्री गगन थापाले भने विशेष महाधिवेशनका लागि 54% सदस्यहरूको हस्ताक्षर र उनीहरूले राखेको प्रस्ताव फिर्ता नहुने भन्दै सभापति शेरबहादुर देउवालाई उपस्थिति हुन कार्यवाहक सभापति पूर्णबहादुर खड्का मार्फत जानकारी गराएका छन्। थापाले भनेका छन्, कार्यवाहक सभापति खड्काजीले सभापति देउवाजीलाई यो कुरा पुर्याइदिनु होला। पुस 27 गते उहाँ सहभागी हुनुपर्छ, उहाँको पनि मान बढाउँछ। यहाँ बसेर फिर्ता लिउँ भन्नुभन्दा पनि त्यो अधिवेशन हाम्रो हो भनेर स्वामित्व लिँदा विधानमा मर्यादा बढ्छ। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन बोलाउन आवश्यकता नरहेको भन्दै पार्टीको विधानअनुसार नियमित महाधिवेशनको कार्यसूची घोषणा भएपछि विशेष महाधिवेशन आवश्यकता नरहेकोले फिर्ता लिन आग्रह गरेका थिए। खड्काको प्रस्तावमा महामन्त्री थापाले विशेष महाधिवेशन हुने र विधानको कुन धारा अनुसार नियमित महाधिवेशन घोषणा भएको बेला विशेष महाधिवेशन नहुने भन्ने छ भन्दै उल्टो प्रश्न समेत गरेका छन्। महामन्त्री थापाले कार्यवाहक सभापति खड्काले विधानको अपव्याख्या गरेको भन्दै अगाडि भने विधान अनुसार विशेष महाधिवेशन भन्दैन, भन्नु विधानको अपव्याख्या हो, यो विधान सम्मत छैन, विधानको अपव्याख्या हो। केन्द्रले नबोलाएको बेलामा विशिष्ट आवश्यकता महसुस गर्यो भने महाधिवेशन प्रतिनिधिको हक स्थापित गरेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसमा अहिले विशेष महाधिवेशन या नियमित महाधिवेशन भन्ने किचलो बढ्दै गइराखेको छ र पार्टी फुटको संघारमा पुगेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टीबीच एकता सहमति भए तापनि केन्द्रीय सदस्यको विषय अहिलेसम्म टुङ्गोमा पुग्न सकेको छैन। कुलमान पक्षले केन्द्रीय सदस्य बढाउनु पर्ने अडानसहित प्रस्तुत भएपछि रासपाका नेताहरू नै असन्तुष्ट बन्न थालेका छन्। केन्द्रीय सदस्य छान्नका लागि आन्तरिक रूपमै उज्यालो नेपाल पनि अलमलमा परेको छ। उज्यालो नेपालका नेता जितराम लामाका अनुसार सुरुवाती चरणमा 52 सदस्यीय केन्द्रीय समितिलाई बढाएर अहिले 95 सदस्यीय बनाइएको छ। देशैभरिबाट चुनावमा भाग लिने हिसाबले पार्टीले संगठन विस्तार गरेको र पार्टीले बृहत रूपमा रूप लिइसकेको अवस्थामा रासपासँग सहमति भएको उनले बताएका छन्। उज्यालो नेपालले आक्रामक रूपमा संगठन विस्तार गरेको थियो। सुरुमा 52 सदस्यीय केन्द्रीय समिति बनाएका थियौँ, त्यसपछि अहिले 95 सदस्यीय र चुनावसम्ममा केन्द्रीय समिति बढाउने भन्ने नै थियो। देशैभरिबाट सबै निकायमा चुनाव लडाउने गरी तयारी थालेका थियौँ, नेता लामाले हामीसँग बताएका छन्। कुलमान निकट एक नेताका अनुसार विशेषतः दुई कुराको कारणले केन्द्रीय सदस्य मनोनयनमा अलमल भइराखेको छ। रासपासँग उज्यालो नेपालबाट कहिले 26 जना, कहिले 21 त कहिले 18 जना ल्याउनुहोस् भनिरहेको अवस्था छ। एकिन भएरै आउन सकेन। पार्टीले बृहत्तर रूप लिइसकेकाले आन्तरिक रूपमा 95 जना केन्द्रीय सदस्य छान्नका लागि पनि सकस भएको उनले बताएका छन्। यसअघि पुस 14 गते उपसभापतिको वरीयतामा रहने गरी रासपा सभापति रवि लामिछाने र कुलमान बीच दुई पक्षीय सहमति भएको थियो। यो सहमति अनुसार कुलमान नेतृत्वको उज्यालो नेपाल पार्टी पनि घन्टी चुनाव चिन्ह मार्फत आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा होमिने सहमति भएको थियो। हामी नेपाली नामक गैर सरकारी संस्थाका संयोजक सुदन गुरुङ लगायतले दबाब दिएपछि सहमतिमा आएको कुलमानले अहिले आफू कुनै पनि पार्टीको सदस्य नरहेको बताउँदै अहिले सहमतिलाई ठुक्र्याउने प्रयास गरिराखेका छन्। कुलमानले बुधबार साँझ प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर राजीनामा बुझाएका थिए। उज्यालो नेपालको तर्फबाट सुरुवाती चरणमा 21 जना पठाउने कुरा भएको थियो, तर यही संख्या पनि हुन नसकेको ती नेताले भनाइराखेका छन्। रासपाका एक नेताका अनुसार रासपाले उज्यालो नेपालको तर्फबाट 12 जनालाई ल्याउने भनेको छ। बालेन टिमबाट 26 जना केन्द्रीय सदस्य बनिसक्नुभयो। कुलमान टिमबाट 12 जनालाई ल्याउनुहोस् भनेका थियौँ। उहाँहरूको टिम ठुलो छ, सबैजनालाई मिलाउन मिल्दैन, उहाँहरूले मिलाउँदै हुनुहुन्छ, स्रोतले भन्यो। रासपाको एक नेताका अनुसार उज्यालो नेपालको तर्फबाट केन्द्रीय सदस्य बढाएर पठाउन भनेपछि रासपाले स्वीकार गरेको छैन। उहाँहरू एक महिनामै 95 सदस्य केन्द्रीय समिति बनाउने, अहिले रासपाले सबैलाई समेट्नु पर्ने भन्ने कुरा आयो। ती वर्ष चलेका स्थापित पार्टीमा त्यो सम्भव छैन। उहाँहरूले प्रेसर त होला, तर त्यो भन्दा धेरै प्रेसर रासपालाई छ, ती नेताले भनेका छन्। पार्टीभित्रै बौद्धिक र प्रतिष्ठित नेतृत्वलाई नै व्यवस्थापन गर्न नसकेको अवस्था रहेको पनि ती नेताले बताएका छन्। कुलमानजीलाई रासपाले उपसभापति स्वीकार गरेको हो, तर केन्द्रीय सदस्यमा सबै जसलाई समेट्नु पर्ने कुरा ल्याउनु भयो। तीन पक्षबीच सदस्य बाँडफाँड गर्दा उहाँलाई भागमा कति पर्ने हो त्यो दिन रासपा तयार छ, उनले बताएका छन्। यसअघि रासपाले उज्यालो नेपालको तर्फबाट 18 जना मध्ये 4 जनाको नाम काटेपछि कुलमान पक्ष असन्तुष्ट बनेको थियो। उता एमाले चुनावका सबै गतिविधि सक्रियतापूर्वक अगाडि बढाइरहे पनि सरकार आफै चाहिँ चुनावको लागि कति कन्फिडेन्ट छ भन्ने मनस्थिति बुझ्न केपी ओली बिहिबार बालुवाटारमा पुगेको निकषहरूको बुझाइ छ। उनले प्रधानमन्त्रीप्रति दुर्गा सुवेदीको स्वास्थ्य मात्र बुझेनन्, प्रधानमन्त्रीको चुनावी दृढताको नाडी पनि छामेको जिकिर गरिएको छ। जेनजी आन्दोलनबाट सत्ता बहिर्गमनमा परेर सत्ताच्युत भएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुरुवाती दिनमा प्रधानमन्त्री सुशीला कार्कीप्रति निकै आलोचनात्मक अभिव्यक्ति दिँदै आएका थिए। प्रधानमन्त्री
सुशीला कार्की पनि आलोचनाप्रति चर्को धारणा राख्थिन्। त्यसैले उनले ओली लगायतका शीर्ष नेतालाई भेट्न सुरुमा चासो दिएनन्। तर केही साता यता चुनाव र राजनीतिक घटनाक्रमको विषयमा प्रधानमन्त्री कार्की र ओलीबीच संवाद सहज हुन थालेको छ। त्यसैको पछिल्लो कडी थियो बिहिबार बालुवाटारमा भएको प्रधानमन्त्री कार्की र प्रधानमन्त्री ओलीबीचको शान्त एकान्त वार्ता। बिहिबार करिब बिहान 11 बजेतिर एमाले अध्यक्ष केपी शर्मा ओली दलका कुनै नेताहरूलाई नलिई बालुवाटारमा पुगेका थिए। साथमा उनी स्वकीय सचिव राजेश बज्राचार्य मात्रैलाई लिएर गएका थिए। प्रधानमन्त्री कार्कीले पनि नेताहरूसँग भेटवार्ता गर्ने सन्देश प्रवाह गरेकी थिइन्। तर प्रधानमन्त्री कार्कीका श्रीमान दुर्गा सुवेदी यो बीचमा बिमारी परे। उनको दिल्लीमा उपचार भइराखेको छ। यो खबर थाहा पाएका ओली सुवेदीको स्वास्थ्य अवस्था पनि बुझ्ने र प्रधानमन्त्रीसँग कुराकानी गर्ने मेसो मिलाएर बालुवाटारमा पुगेका थिए। ओलीले बालुवाटारमा सुवेदीको अवस्थाबारे चासो प्रकट गरे। केही बेर पारिवारिक छलफल भएपछि उनीहरूबीच एक्लै एक्लै करिब 3 घण्टा कुराकानी भयो। यो कुराकानीमा प्रधानमन्त्री कार्कीले चुनाव हुने दिशामा सबै काम भइरहेको र यसमा दलहरूले अझै सघन सहयोग आवश्यकता रहेको पुरानै कुरा आग्रह गरेकी थिएन। उनले ओलीले पार्टीको तर्फबाट बाहिर संसद पुनर्स्थापना लगायतका विषयमा जे जस्तो धारणा र अभिव्यक्तिहरू सार्वजनिक गरे पनि चुनावको पक्षमा एमाले देखाउँदै आएको प्रतिबद्धता राम्रो रहेको भन्दै ओलीको प्रशंसा समेत गरेकी थिइन्। समानुपातिक चुनावका लागि दल दर्ता गर्ने दिन सकिन भन्दा अगाडि नै एमाले निर्वाचन आयोगमा पुगेर दल दर्ता गराएको थियो। त्यस्तै समानुपातिकको सूची बुझाउने क्रममा पनि काङ्ग्रेस लगायतका दलको भन्दा अगाडि नै व्यवस्थित रूपमा सूची बुझाएको चुनावप्रति सकारात्मक भूमिका खेलेको उल्लेख उनले गरेकी छन्। यसअघि तीन दलका नेताहरूसँगको भेटमा बरु काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समानुपातिक सूचीको नाम पेश गर्ने समय अलिक नपुगेको कि भनेर समय बढाउनु पर्ने आशय व्यक्त गरेका थिए। त्यो बेला ओली बालुवाटार बैठकमा एमालेलाई नाम बुझाउन समस्या नहुने भन्दै तोकिएकै मितिमा जान सक्ने धारणा राखेका थिए। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल प्रहरीले आफू मातहतका प्रहरी परिचालन हुने निर्वाचन प्रहरीको आवेदन भर्ना खुलाएको छ। आवेदन दिने समय शुक्रबारदेखि 1 माघसम्म तोकिएको छ। सशस्त्र प्रहरीले पनि निर्वाचन प्रहरीका लागि केही दिनमै आवेदन खुलाउने तयारी गरेको छ। निर्वाचन सुरक्षाका लागि सरकारले करिब 3,37,000 सुरक्षाकर्मी परिचालन गर्दैछ, जसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग तथा 40 दिन कार्य अवधि तोकेर 1.5 लाख निर्वाचन प्रहरी म्यादी प्रहरी खटाउने सरकारले तयारी गरेको छ। केन्द्रीय सुरक्षा समिति बैठकको निर्णय अनुसार निर्वाचन सुरक्षामा आफ्ना जिम्मेवारी र कार्यक्षेत्र तोकेर सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको 1,88,363 जनशक्ति परिचालन गर्ने गरी सुरक्षा व्यवस्थापनको खाका बनेको छ। नियमित तर्फको सुरक्षाकर्मीबाट जनशक्ति अपुग भएपछि सरकारले नेपाल प्रहरी मार्फत 1,33,980 र सशस्त्र प्रहरी मार्फत 15,110 जनशक्तिलाई 40 दिनको अवधि तोकेर निर्वाचनमा प्रहरीको रूपमा छनौट गरी परिचालन गर्दैछौँ। प्रहरीले काठमाडौँ, भक्तपुर, ललितपुर जिल्ला परिसर र उपत्यका बाहिर जिल्ला प्रहरी कार्यालयबाट आवेदन दिन पाउने व्यवस्था गरेको छ। सशस्त्र प्रहरीले 77वटै जिल्ला स्थित गढ, गुल्म र तोकिएको स्थानबाट आवेदन दिन पाउने व्यवस्था गर्दैछ। निर्वाचन प्रहरी भर्ना छनौटको लागि सम्बन्धित जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा भर्ना छनौट समिति बनाइएको छ। भर्ना हुन दरखास्त गर्न पाउने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 54 वर्ष उमेर ननागेको हुनुपर्नेछ। निर्वाचन प्रहरीलाई सशस्त्र प्रहरीलाई जवानले पाउने आधारभूत तलब मान र दत्ता कपडा तथा जवान सरहको सत्ता भत्ता दिइने व्यवस्था पनि निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत योजनाले बताएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको उम्मेद्वार हुन इच्छुक आकांक्षीलाई सामाजिक सञ्जाल मार्फत उम्मेद्वार घोषणाको प्रचार प्रसारमा रोक लगाएको छ। राजसपाको उम्मेद्वार छनौट सिफारिस उपसमितिले आज आचार संहिता पालना सम्बन्धी सूचना जारी गर्दै प्रचार प्रसार सामग्री यसअघि सामाजिक सञ्जालमा राखिएको भए पनि ती सामग्री हटाउन निर्देशन दिएको छ। प्राइमरी निर्वाचनमा सहभागी हुने हकमा प्राइमरी निर्वाचन सम्बन्धी सूचना प्रकाशित भए पश्चात मात्र पार्टीको निर्वाचन आचार संहिता अनुरूप भद्र, मर्यादित र सीमित तरिकाबाट प्रचार प्रसार गर्न सकिने पार्टीले उल्लेख गरेको छ। सूचनामा भनिएको छ, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षतर्फ आकांक्षी उम्मेद्वार मध्ये केहीले उम्मेद्वारको रूपमा औपचारिक आवेदन दिई वा नदिई सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेद्वारको प्रचार प्रसार गरेको देखिन आएको छ। यस्तो प्रकारको गतिविधिले नयाँ तथा बाँकी आकांक्षी सदस्यलाई निरुत्साहित गर्ने अवस्था सृजना भएको हुँदा यस्तो प्रचार प्रसारको कार्य तत्काल रोक्न तथा यससँगै सामाजिक सञ्जालमा राखिएका यस्ता सामग्री हटाउन निर्देशन गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशन मार्फत पार्टीको नीति र नेतृत्व दुवै परिवर्तन गर्नुपर्ने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री थापाले भदौ अन्तिम साता भएको जेनजी विद्रोह पछि मुलुकको ठूलो परिवर्तन आएको उल्लेख गरे। उक्त परिवर्तनमा पार्टीको भूमिका कस्तो रह्यो भन्ने विषयको गम्भीर समीक्षा गर्न नीति र नेतृत्व बदल्नु अपरिहार्य भएको उनले भनाइ राखेका छन्। पार्टी विधानको पालना गर्दा काङ्ग्रेस विभाजनतर्फ जान्छ भन्ने हौवा किन फैलाइँदैछ भन्ने उनले संस्थापन पक्षलाई प्रश्न गरे। महाधिवेशनका लागि 54% सदस्यहरूको हस्ताक्षर सहित अगाडि सारिएको प्रस्ताव फिर्ता नहुने उनले स्पष्ट पारेका छन्। महामन्त्री थापाले भने भदौ 22 गतेको नेपाल र भदौ 25 गतेको नेपाल एउटै छैन। भदौ 23 र 24 गतेपछि ठूलो परिवर्तन भयो। यो परिवर्तन किन र कसरी भयो भन्ने कुरामा हाम्रो भूमिका के रह्यो, कहाँ सही भयो, कहाँ गलत भयो, यी सबै विषयको समीक्षा गर्नुपर्छ। त्यसका लागि नीति पनि फेरौँ, नेता पनि फेरौँ र विशेष महाधिवेशन गरौँ। नियमित महाधिवेशन मङ्सिरमा हुन नसकेपछि विशेष महाधिवेशनको माग गरिएको उनले बताए। साथै पार्टीमा युवा महामन्त्री आएपछि आफूहरूलाई स्वीकार्य नगरिएको भन्दै उनले असन्तोष पनि व्यक्त गरेका छन्। महामन्त्री थापाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का मार्फत पार्टी सभापति शेरबहादुर देउवालाई विशेष महाधिवेशनको निमन्त्रणा सन्देश पठाइसकेको पनि जानकारी दिएका छन्।